आदरणीय दर्शकहरू नमस्कार। अहिले म तपाईहरुका सामु अमेरिकाको समसामयिक विषयको बारेमा त खासै भन्नै पर्दैन। अहिलेको जल्दो बल्दो समस्या भनेको कोरोनाकै समस्या हो। कोरोनाको बारेमा तपाईहरु सबै विज्ञ हुनुहुन्छ। यो सार्वजनिक चासोकै विषयमा म आज केही कुराहरू गर्न गइरहेको छु। तपाईहरुको मेसेन्जरमा अथवा फेसबुकमा अथवा म्यासेजमा काहीँ न काहीँ अमेरिकामा त सबै कुरो सकिएछ, त्यहाँ मान्छेले खान पनि पाएको छैनन्, बस्न पनि पाएको छैनन्, मान्छेहरूले घरबाट मान्छेहरूलाई निकालिदिएको छन्, कोरोनाको आशंकामा मान्छेहरूलाई चाहिँ यसरी चाहिँ बाँधेर पनि फालिएका छन् भन्ने खालको एउटा एक खालको भिडियो कुनै अमुक एकजना नेपालीबाट तपाईहरुको सामु पक्कै पनि आएको छ र त्यसले हामी सबैको ध्यान आकर्षण गरेको छ। र मैले अलिकति के हो त त्यो वास्तविकता, अवस्था कस्तो छ भन्ने बारेमा पनि प्रस्ताउन एकदमै महत्त्वपूर्ण ठानेर तपाईहरुको सामु उपस्थित भएको छु। र खास गरी हिजो बेलुका, हिजो दिउँसोतिर एकजना भाइले कुनै एउटा भिडियो आफै रेकर्ड गरेर सबैतिर पठाउनु भएको छ। संसारमा बस्ने धेरै धेरैभन्दा धेरै नेपालीहरू भएको ठाउँमा त्यो भिडियो पुगिसकेको छ। अस्ट्रेलियामा बस्ने नेपालीले पनि यहाँका साथीहरूलाई त्यो भिडियोको लिङ्क पठाएर के हो अमेरिकामा त भएका घटनाहरू सबै लुकाइँदा रहेछन् भन्ने सम्मका कुराहरू भए, तर त्यो स्थिति पक्कै होइन। र स्थिति के रह्यो भने तपाईहरुले जे सुन्नु भएको छ हामीले पनि त्यही सुनेका छौँ र हामी सामान्यतया सबैजना आराम छौँ, त्यस्तो परिस्थिति छैन। जुन परिस्थिति तपाईहरुले जहाँ देख्नुभएको छ, जहाँ एकदमै ठुलो सङ्कट आएको छ, न्युयोर्क जस्तो ठाउँहरूमा, क्यालिफोर्निया जस्ता ठाउँहरूमा त्यही छ। जे तपाईहरुले सुन्नुभएको छ त्योभन्दा बढी हामी यस अर्थमा सुन्न सक्दैनौँ कि हामी पनि घरबाट बाहिर गएका छैनौँ र जसले जहाँ जे भने पनि घरबाट बाहिर ननिस्किकन समाचार हेरेकै आधारमा बनाइएका समाचारहरू हुन्। त्यसलाई यहाँहरू सबैले त्यसै गरी बुझ्न म हार्दिक अनुरोध गर्दछु। र अब यहाँ चाहिने अत्यावश्यकीय वस्तुहरू, चाहिने चिजहरूको लागि सबै स्टोरहरू खोलिएका छन्, औषधिका पसलहरू खोलिएका छन्, खाद्यान्नको सामानहरू खोलिएको छ। कुनै पनि मानिसहरू खान नपाएर मर्ने अवस्थामा छैन। र विभिन्न सङ्घ संस्था, स्थापित सङ्घ संस्थाहरूले हरेक मानिसहरूको लागि कसलाई के समस्या परेको छ त्यसको लागि समाधान गर्ने बाटाहरू पनि अपनाइरहेका छन्। र एकदमै कठिन परिस्थिति भएको न्युयोर्कमा त्यहाँ अत्यावश्यकीय वस्तुहरू त्यहाँका विभिन्न सङ्घ संस्थाका साथीहरूले सेवा दिइरहनु भएको छ। जानै नसकिने ठाउँहरूमा जान सक्ने अवस्था नहोला, तर जान सक्ने ठाउँसम्म नेपालीहरूले नेपालीलाई धेरै ठुलो सहयोग गरेको अवस्था छ। जो नेपालीहरू आफ्ना छोराछोरी, बुवा छोराछोरी ज्वाइँलाई भेट्न, नाति नातिनीलाई भेट्न अमेरिका जो आउनु भएको छ उहाँहरूसँग औषधि खाँदै हुनुहुन्छ, प्रेसक्रिप्सन छैन र औषधि सकिएको छ, यो लकडाउनको कारणले नेपाल जान सकिएको छैन, उहाँहरूको लागि समेत प्रेसक्रिप्सनको व्यवस्था यहाँको नर्सिङ एसोसिएसनले, मेडिकल एसोसिएसनका साथीहरूले गरिरहनु भएको छ। र हदैसम्म जुन जुन ठाउँमा जहाँ जहाँ हाम्रो नेपाली कम्युनिटी छ त्यहाँ सानो ठुलो जस्तो भए पनि एउटा सङ्घ संस्थाहरू छन्, ती जातीय हुन्, क्षेत्रीय हुन्, भौगोलिक हुन्, जे जस्तो सङ्घ संस्था भए पनि ती सबै यो दुःखद परिस्थितिमा नेपालीहरूलाई साथ दिन आउनुभएको छ। यसकारणले तपाईँहरूलाई त्यहाँ एकजना भाइ चापागाई भाइले जुन हिसाबमा भिडियोमा जे भन्नुभएको छ ती कुराहरूको बारेमा त्यो केही पनि होइन। र केही कुराहरू अहिलेको अवस्थामा सामान्य मान्छे पनि, नर्मल मान्छे पनि एबनर्मल हुने स्थिति पक्कै बन्छ। जसको मुटु दह्रो छ, जो साहसिलो छ, जसको इम्युन सिस्टम दह्रो छ, जसले चाहिँ एउटा सोच्न सक्ने क्षमता अलिक बढी छ, त्यो मान्छेले यो प्रकृतिको नियम हो, यस्तै हुन्छ, तर आफू परहेजमा बस्नुपर्छ भनेर बसेको होला। तर सामान्य मनस्थिति भएका मान्छेहरूमा डिप्रेसन आउन सक्छ, त्यसको कारण पनि भएको हुनसक्छ। र म अहिले तपाईँहरूको सामु त्यस्तो व्यक्ति अहिलेसँग सम्पर्क गर्दैछु जो मान्छेले, जसको भिडियो तपाईँहरूले पक्कै धेरैजनाले हेर्नु भएको छ। तपाईँले बरु कमेन्टमा देख्नुहोला कतिजना मानिसहरूले त्यो भिडियोहरू हेर्नु भएको छ, त्यसले कति प्रभाव परेको छ, तपाईँले त्यहाँ लेखिदिनु भयो भने मलाई अझ एड्रेस गर्न सजिलो हुन्छ। र त्यो हिजो एकजना भाइले राखेको भिडियो संसारको कति ठाउँमा पुगेछ भन्ने कुरो मानिसहरूलाई थाहा होस् भन्नका लागि पनि होइन सुरेशजी, एकदमै हावा कुरा, म तपाईँको जाँदैछु, म त्यही विषयमा जाँदैछु, मलाई त्यो कमेन्टमा अझ लेखिदिनुहोस्, त्यसले एकदमै सहज बनाउँछ। र म अब खास गरी धेरै कुरा नगरिकन मनोज गजुरेलजी नेपालबाट हेर्दै हुनुहुन्छ, स्थिति जसरी भिडियोमा जे देख्नुभयो त्यस्तो अवस्था पटक्कै होइन र हामी सामाजिक सञ्जालमा र मिडियामा बसेका मानिसहरूले कमसेकम पनि हाम्रो नेटवर्कभित्रका रहेका साथीहरूले यो बारेमा प्रश्न पारिनु जरुरी छ। र आज बिहान 5 बजेदेखि मलाई चाहिँ टेक्स्ट मेसेज आएको रहेछ, फोन आएको रहेछ, तर मैले धेरै अनुसन्धान गरिसकेपछि त्यो एउटा निष्कर्षमा पुगेर म तपाईँहरूका सामु उपस्थित भएको छु। र अहिले म तपाईँहरूसँग जाँदैछु। जो व्यक्ति पवन चापागाई नाम गरेको व्यक्ति एनाडेलमा एकजना मित्र नेपाली कम्युनिटीका एउटा कलाकार क्षेत्रको एउटा नेतृत्व गर्ने एउटा कलाकार पुष्कर पन्तजीको घरमा बस्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँ 4-5 वर्ष अगाडि अमेरिकामा आउनुभएको र पहिले उहाँ अमेरिका आएर झोला बिसाएको व्यक्तिलाई पनि म तपाईँहरूको सामु ल्याउने छु। र अहिलेको अवस्था के हो त? के साँच्चै घरबाटाले घरबाट निकालेकै हो? के त्यो चोरी अवस्था केही भएकै हो? के के अवस्था हुन् त्यसको बारेमा म जो मान्छे पवन चापागाई जहाँ बस्दै हुनुहुन्छ, हिजो रातिसम्म जहाँ सुत्नु भएको छ त्यही घरवालासँग म अहिले तपाईँहरूको सामु उपस्थित भएको छु। अब म उहाँलाई यो अहिलेको घटनाक्रमको बारेमा केही प्रश्नहरू राख्न गएको छु। तपाईँहरू सबैले ध्यान दिएर सुन्न म हार्दिक अनुरोध गर्दछु। म धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ र साँच्चै सबैलाई एक खालको प्रभाव पर्ने खालको कुराहरू एउटा भाइले ल्याउनु भयो, कसरी त्यस्तो अवस्था हुन गयो त्यो पनि हामीले प्रश्न पार्नुपर्छ भन्ने ठानेर पनि म यो लाइभमा आएको छु। म अब पुष्करजी नमस्कार।
नमस्कार हजुर।
ल तपाईँको साउन्ड एकदम क्लियर पार्नुहोस् त। पुष्करजी, तपाईँलाई मेरो व्यक्तिगत फेसबुक पेजमा हार्दिक स्वागत गर्छु। पुष्कर पन्तज्यू,
नमस्कार हजुर, नमस्कार।
पुष्कर पन्तजीलाई धेरै मानिसले एउटा ठुली फिल्मको निर्माता र एउटा चाहिँ लगानीकर्ता भएको कारणले ठुली भनेर पनि उहाँलाई जिस्क्याएर भन्ने गरिन्छ। पुष्करजी, तपाईँको घरमा बस्नुभएको पवन चापागाईजी तपाईँको घरमा कति महिना कति वर्षदेखि बसिरहनु भएको छ पुष्करजी त्यहाँ?
यहाँ उहाँ अब यो जुनमा चाहिँ 2 वर्ष हुन्छ उहाँ बसेको।
हजुर, अलिक साह्रो गरी बोल्नुहोस् त। जुनमा 2 वर्ष हुन्छ।
जुनमा 2 वर्ष हुँदैछ अब।
हजुर, अनि जस्तो उहाँ कसरी बस्नुहुन्छ, परिवारसँग बस्नु भएको छ कि एक्लै बस्नुहुन्छ कि उहाँको बसाइ व्यवस्था कस्तो छ?
उहाँको परिवार छैन, उहाँ एक्लै सिङ्गल बस्नुहुन्छ र उहाँसँग एकजना भाइ अर्को भण्डारी भाइ, कुमार भण्डारी भाइ पनि बस्नुहुन्छ।
हजुर
दुईजना भाइहरू बस्छन्, उहाँ चाहिँ सिङ्गल बस्नुहुन्छ अहिले।
हजुर हजुर हजुर। अनि के उहाँले एउटा भिडियो जुन सार्वजनिक गर्नुभयो त्यो भिडियो भाइरल भएको छ, संसारभरि पुगेको छ, त्यो भिडियोको बारेमा तपाईँले त्यो भिडियो सुन्नुभयो नि होइन?
सुने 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 हेरे पनि बिहान।
हजुर। अनि त्यो भिडियो जब उहाँले चाहिँ नि एउटा चाहिँ नि प्रकाशित गर्नुभयो त्यसपछि तपाईँको उहाँसँग सम्पर्क भएको छ छैन?
म बिहान उठ्दाखेरि थाहा पाएँ यो भिडियो। बिहान उठेर थाहा पाएपछि उहाँले नै बिहान 5 बजे काममा जानुभएछ। 5 बजे अघि मलाई 9 8:30 बजीतिर फोन गर्नुभएको थियो उहाँले नै, पवनजीले नै।
हजुर हजुर
दाइ सरी, मैले यो भिडियो चाहिँ गल्तीले बनाएँ, हजुर जस्तो सोझो मान्छेलाई मैले चाहिँ चरित्र हत्या गर्न खोजेँ, सरी दाइ, म अब यो महिनाबाट बस्दिनँ, मलाई माफ गरिदिनु भनेर उहाँले आफैले फोन गर्नु।
हजुर हजुर। अनि उहाँको ब्याकग्राउन्ड, उहाँको के अवस्था यो अहिलेको लकडाउन जस्तो कामको सवालमा अथवा कुनै कुराले उहाँलाई टर्चर गरिरहेको अवस्था थियो अहिले?
छैन, उहाँलाई चाहिँ त्योले चाहिँ टर्चर गरेको देखिँदैन, किन बिहान उहाँ 5 बजे जानुहुन्छ, फेरि कामबाट 8 बजी बेलुका आउनुहुन्छ, सातै दिन काम गर्नुहुन्छ। त्यो अनुसारले त लकडाउनले उहाँलाई त केही असर नगरेको देखिन्छ प्रत्यक्ष हेर्दाखेरि।
हजुर
काममा जानु भएको छ, उहाँ मजाले कोठामा बस्नु भएको छ। उहाँको चाहिँ भिडियोले चाहिँ बाहिर मलाई निकालिएको भनिएको छ, उहाँ बाहिर उहाँलाई निकालिएको होइन, उहाँ आफू आफ्नो कोठाभित्रै हुनुहुन्छ, गाडी पनि उहाँको सुरक्षित छ, सामान पनि उहाँको सुरक्षित छ।
हजुर
सामान उहाँले चाहिँ फ्याल्दै हुनुभएको छ, सामान पनि उहाँको कोठामै छ। मैले उहाँको किचनमा कोठामा गएर भिडियो पनि खिचेर राखेको छु सुरक्षितको लागि, पछि चाहिँ देखाउनको लागि।
हजुर हजुर हजुर। अनि जस्तो उहाँले के भन्नुभएको छ भने यहाँबाट निस्किहाल, घरबाट निस्कि भनेर भनिएको छ। तपाईँहरू काम गर्नुहुन्छ भने यो अवस्थामा तपाईँहरू घरबाट निस्क्नुहोस्, तपाईँहरू चाहिँ हामी घरमै बसेका छौँ, किनभने सेल्फ क्वारेन्टाइन बस्नको लागि हरेक व्यक्ति घरमै बस्नुपर्छ। तपाईँहरू बाहिर बसेर गएर काम गर्नुभयो भने हामी बस्नुको अर्थ हुँदैन भनेर तपाईँहरूले केही भन्नुभएको छ?
मैले उहाँलाई घरबाट निस्किनु भनेको छैन, काममा नजानु पनि भनेको छैन।
हजुर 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 हजुर
उहाँ काममा जानुहुन्छ आउनुहुन्छ। मैले के भनेको छु भने भाइ तपाईँ काम गर्नुहुन्छ भने बाहिर पैसाहरू चलाउनुहुन्छ, सेमिनारमा ग्यास स्टेसनमा काम गर्नुहुन्छ, उहाँ पैसा चाहिँ चलाउनु लिँदाखेरि अलिक होसियार गर्नुहोस्, पैसा लिएपछि हात धुने र अलिकति बी केयरफुल चाहिँ बन्नु होला है भाइ, किनकि अहिलेको स्थिति अलिकति खराबै छ, नराम्रो छ चाहिँ भनेको हो मैले त्यति।
हजुर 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 हजुर। त्योभन्दा बाहेक उहाँले तपाईँका कारणले आफूलाई टर्चर केही भएको महसुस गरेको केही छ, थाहा छ
घरबाट छैन, मैले उहाँलाई कुनै पनि टर्चर दिएको छैन, उहाँलाई घरबाट निक्लिनु भनेको छैन।
त्यस्तो? हजुर
एउटा नेपालीले नेपालीलाई त्यसरी भन्न नि मिल्दैन होइन।
हजुर हजुर
नेपालीको नाताले म भाइ भनेर माया गरेँ भने उहाँलाई मैले कुनै पनि असर टर्चर कुनै पनि दिएको छैन मैले उहाँलाई।
हजुर हजुर। अब जस्तो अहिले तपाईँलाई आज बिहान आएर चाहिँ उहाँले के भन्नुभयो त? जस्तो मेरो मनस्थिति अलिकति खराब भयो, म अनकन्ट्रोलित भएँ, त्यसैले मैले यस्ता कुरा बोलेँ भन्नुभयो, अथवा क्षमा माग्नुभयो, अथवा म कुनै मिडियामा आएर मैले गल्ती गरिहालेँ अब म सच्याउँछु भनेर भन्नुभएको छ कि के भन्नुभएको छ त?
छ। अहिले मेरो छोरीले उहाँले काम गरेको ठाउँमा भिडियो पनि खिचेर ल्याएको छ है।
हजुर हजुर।
उहाँले चाहिँ मलाई कोरोना भएको छैन, मैले चाहिँ त्यसै भने हो, म काममा आइरहेको छु भनेर भन्नुभएको छ। त्यो तपाईँलाई म भिडियो त्यो पनि पठाइदिन्छु म
हस् हस् हस्। अनि जस्तो उहाँ कहाँ काम गर्नुहुन्छ त्यहाँबाट जस्तो त्यो पनि तपाईँलाई थाहा छ यसको मतलब?
काममा। हजुर
त्यो भिडियो हामी पछि हेरौँला। पुष्करजी, जस्तो खास गरी के आयो भने अमेरिकामा अहिलेको अवस्थामा घरबेटीहरूले घरमा बसेका मान्छेलाई पनि निकाल्छन् कि निकाल्न यसो भनेछन् भन्ने खालको मेसेज पनि बाहिर गएको हुनसक्छ। अब कतिपय ठाउँमा कतिपय एरियामा चाहिँ नि तपाईँहरू अहिले सक्नुहुन्न भने बरु घरमा बस्नुहोस्, भाडा पछि दिनुहोस् भनेर पनि मान्छे राखिएको, मान्छेलाई चाहिँ गरिएको अवस्था छ।
हो
तपाईँलाई
छ।
भोलि तपाईँहरू सबै घरमा बस्नु भएको छ, यदि म बाहिर गएँ भने मबाट पनि आउन सक्छ, त्यस कारण तर मैले काम गरिनँ भने भाडा कसरी तिर्नु भनिरहँदाखेरि तपाईँले त्यो प्रस्ताव पनि गर्नुभएको छ, भाइ बरु भाडा एक दुई महिनामा तिर्नुहोस् तर पनि यो बेला सबै बाँच्नुपर्छ भनेर भन्नुभएको छ।
त्यो चाहिँ मैले भनेको छैन। मैले चाहिँ के भनेको थिएँ भने अब हामीले चाहिँ सल्लाह भाडा छैन भने अब नमाग्ने, अब किनकि कामको स्थिति पनि यस्तै छ, काम गरेको छैन भने भाडा हामीले चाहिँ अब दिए ठिकै छ, नदिए पनि ठिकै छ भनेर चाहिँ हामीले चाहिँ बसेका थियौँ।
हजुर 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 हजुर। मैले अहिले यहीँ रोकेँ एकछिनमा, अलिकति यहाँ साथीहरूको आदरणीय दर्शकहरू तपाईँहरूको जिज्ञासालाई मैले सकभर समेट्ने प्रयास गर्नेछु। मैले ती भाइलाई फोन गर्दाखेरि भाइको फोन उठेन र त्यो भाइले पहिलोपटक अमेरिकामा आएर जुन घरमा झोला बिसाएको थियो त्यही घरको घरमुनिलाई मैले फोन गरेको छु। त्यसपछि म तपाईँहरूका तिनैजना अथवा भाइको पनि स्पष्टोक्ति म तपाईँहरूका सामु ल्याउनेछु। तपाईँहरूले जुन जिज्ञासा राख्नुभएको छ, सारा अमेरिकामा बस्ने सबै मानिसहरूलाई एक खालको मनमा चाहिँ एउटा त्रास पनि आएको छ, त्योभन्दा बढी त्रास चाहिँ नेपालमा बस्ने हाम्रा आफन्तहरूलाई आएको छ र यो कुरालाई निराकरण गर्नको लागि पनि मैले अहिले यहाँबाट अहिले बस्दै गरेको भाइको स्थिति कस्तो छ, सामान हराएका कुराहरू छन्, घरबाट निकालिएको भन्ने कुराहरू छन्, यी सबै कुराहरूलाई समेटेर म यहाँ चाहिने पुष्करजीलाई प्रश्नहरू सोधिरहेको छु। तपाईँहरूले मैले नसमेटिएको र तपाईँहरूले सोध्नै पर्ने खालका कुराहरू जो घरबेटी अहिले हुनुहुन्छ उहाँलाई केही प्रश्न छ भने तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। म तपाईँको यहाँ भाडा घरबेटीले के गरिदिनु है, के समस्या होइन, यो तपाईँ पिबी भट्टराईजी, मैले तपाईँको कुरा मैले सोधिसकेँ। पुष्करजी, म अरू कुराहरू केही त्यस्तो भयो भने म तपाईँलाई फेरि जोडिनेछु। तपाईँले पनि त्यहाँ फेसबुक हेर्नुहोला र तपाईँले त्यहाँ कमेन्टमा लेख्न सक्नुहुनेछ, कति जिज्ञासा आउन सक्छन्। र खास गरी धेरै दर्शकहरूको जिज्ञासा के छ भने जसरी त्यो भाइले किन कुन अवस्थामा बोल्यो, अब तिनैजना मान्छेहरू बसेर चाहिँ एउटा लाइभ कार्यक्रम गर्नु भनेको कारणले पनि यो म अलिकति यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। अब त्यो स्थितिमा हामी कोसिस गरिरहेका छौँ र म एकपटक नारायणजीलाई, किनभने सबभन्दा पहिले नारायणजीकै त्यतातिर गएँ है त। हस् हस्, म तपाईँलाई फेरि जोडिन्छु है। धेरै साथीहरूले मलाई फोन गरिरहनु भएको छ, स्थिति कहाँबाट त्यस्तो परिस्थिति आयो, त्यो भाइलाई किन त्यसो भन्नुभयो भन्ने हिसाबमा मात्रै हामीले यहाँ चाहिँ यो जिज्ञासा राखेका हौँ। र अहिलेको घरबेटी पुष्कर पन्तजीका अनुसार त्यहाँ सामान हराएको पनि केही देखिएको पाइएन, घरबाट निस्किनु भनिया पनि रहेनछ। तिनैजनालाई लाइभ गर्ने कुरामा म कोसिस गर्दैछु, तर ती भाइ आउनुभएको छैन। त्यस कारणले पनि यो एकदमै अलिक बढी संवेदनशील कुरै भएको कारणले मैले सबभन्दा महत्त्वपूर्ण इभिडेन्ट भनेको जो घरमा बसेका छन् ती भाइ, त्यही घरवालासँग मैले ती कुराहरू राखिसकेँ। यसै गरी त भाइका विचारहरू पनि मैले राख्नेछु र ती भाइ सबैभन्दा पहिले अमेरिकामा आउँदाखेरि कहाँ आएका थिए, कसरी बसेका थिए, तिनको बारेमा पनि म अब जोडेर उहाँका विचारहरू पनि म तपाईँहरूको सामु लान कोसिस गरिरहेको छु। र हजुर हजुर नारायण भाइ,
हेलो हजुर भाइ।
ए नारायण भाइ नमस्कार। म चाहिँ नि मेरो व्यक्तिगत फेसबुक लाइभबाट मा छु। तपाईँका कुराहरू यहाँ धेरैजनाले सुनिरहनु भएको छ र पवन चापागाई भाइ अहिले उहाँको हिजोको भिडियोले धेरैजना नेपालमा बस्ने नेपालीको मात्र नभएर संसारभरिका नेपालीहरूको ध्यान आकर्षण भएको छ। र कुन कारणले त्यस्तो हुन गयो, साँच्चै अमेरिकामा त्यही अवस्था भएको हो, घरमा बस्ने घरबेटीले भाडावाला निकालेको अथवा कोरोना लागेका कारणले मान्छेलाई कामबाट निकालेको, धेरै मान्छेहरू चाहिँ अब त्यहाँ भनिएअनुसार कोही मान्छेलाई कोरोना लाग्यो भने बोरामा हालेर चाहिँ फालिन्छ भन्ने खालका कुरा के हो भनेर पनि सोधिरहनु भएको छ यहाँ फेसबुकमा। मलाई अलिकति हाम्रो पवन भाइको बारेमा अलिकति बताइदिनुहोस् न। तपाईँकै घरमा पहिलोपटक झोला बिसाउनु भएको भाइ भएको कारणले अलिकति उहाँको स्वभाव कस्तो थियो र उहाँ कस्तो खालको मानिस हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
ओके, सर्वप्रथम नमस्कार सबैजनामा। म नारायण खरेल भर्जिनियाबाट।
हजुर,
पवन चापागाईलाई मैले स्पोन्सर गरेको हो सुरुमा।
एकै मिनटै भाइ, मैले अहिले लिइरहेको नारायण खरेलज्यू जो बर्कमा बस्नुहुन्छ, नारायण खरेलज्यू, ल अब सुरु गर्नुहोस् नारायणजी, मैले तपाईँको नामै भन्न बिर्सेछु।
हस्, नारायण खरेल। हस्, अनि मैले चाहिँ नि तपाईँको उहाँलाई पहिला मैले चाहिँ नि स्पोन्सर गरेर मैले मेरो घरमा ल्याएको हो।
हजुर
मेरो घरमा उहाँ 3.5 वर्ष जति बस्नुभयो।
हजुर
3.5 वर्षको दौरानमा उहाँ चाहिँ उहाँको समग्रमा भन्नुपर्दा उहाँ साह्रै हार्डवर्कर राम्रो मान्छे, इमान्दार व्यक्ति हो।
हजुर।
यही इमान्दार व्यक्ति भनेरै मैले उसलाई सँगै राख्ने अठोट गरेका थिएँ, एकदम दाजुभाइ जस्तो भएर बसिरहेको थियो।
त्यो भिडियो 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 त्यहाँ छ नि भिडियो भाइ, त्यहाँ भिडियो छ हेर्नु न मेसेन्जरमा,
अब त्यस्तै उसलाई एक दिन दशा लाग्यो अथवा के भयो, अलिकति काममा चाहिँ नि एकजना पाकिस्तानीसँग प्रब्लम भएर उसलाई चाहिँ नि पुलिसले पक्रियो।
के हेर्नु पर्यो। हजुर हजुर
आखिरमा उसको गल्ती थिएन, वास्तवमा उसलाई पछि गल्तीमा चाहिँ नि परिणत भयो, उसको धेरै खर्च भयो। अब चाहिँ तपाईँको लयरदेखि लयर हायर गर्नेदेखि लिएर उसमा भाषा थिएन, भूषा थिएन,
हजुर हजुर
इङ्ग्लिस अहिले पनि उहाँ राम्रो बोल्नुहुन्न।
हजुर
तिन क्लास पास गरेको मान्छे अब गाउँबाट यहाँ आउनुभयो, उहाँको वाइफलाई परेको थियो ग्रिन कार्ड चाहिँ। त्यसले गर्दाखेरि मसँग बस्नुभयो, मैले जे भन्यो त्यही मान्नुहुन्थ्यो। दाजुभाइ जस्तो भाउजूलाई रेस्पेक्ट गर्ने, दाइलाई रेस्पेक्ट गर्ने, मजासँग बस्नुभयो र नि 3-4 वर्षसम्म मसँग बस्नुभयो। पछि उहाँलाई त्यस्तै सानो एउटा कुरामा चाहिँ नि एउटा काण्ड लाग्यो, हात हालहालको कुरा भयो।
हजुर
उसको आफ्नो चिनेको मान्छेहरू कोही पनि थिएन। यो अमेरिका जस्तो ठाउँमा सबैलाई आफ्नै व्यस्त हुन्छ लाइफ, अरूलाई टाइम दिन सकिँदैन अलिकति। त्यो मैले रियलाइज गरेँ, किनभने धेरै ठाउँ गएँ, आफ्नो काम छोडेर जानु पर्यो मैले, तर जति उसले चाहन्थ्यो त्यति मैले गर्न सकिनँ, गर्न मन हुँदा हुँदै पनि।
हजुर हजुर
अनि हुँदै हुँदै चल्दै गयो, सबै चल्दै गयो। त्यसदेखि पछि उहाँले चाहिँ नि एकजना साथी चिनेको छु, दाइ म उहाँ बस्छु भन्नुभयो। अब अमेरिकामा तपाईँको आफ्नो खुसी हुन्छ, यहाँ आफ्नो राइट हुन्छ, मैले यो गर्छु भन्दा मैले रोक्न मिल्दैन, तर म एउटा दाईको गार्जेनबाट राजा बस है, अहिले तिमीलाई दिन दशा लागेको छ, पैसा सैसा तिर्नु पर्दैन, भाडा तिर्नु पर्दैन, घरमा बस, भाउजूले बनाउँछ, आमाले बनाउनुहुन्छ, दिनुहुन्छ, अहिले पैसा तिर्नु पर्दैन, बस्छ भने मैले।
हजुर। त्यो भाइको भिडियो त्यो। हजुर हजुर
त्यसो भन्दा भन्दै ठिकै छ दाइ, तपाईँको कर्तव्य गरिहाल्नुभयो, म अब यहाँ एकजना साथीहरू छ, हामी 3-4 जना बसेर गर्दाखेरि मलाई पनि सस्तो पर्छ, तपाईँलाई उहाँहरूलाई पनि सहयोग हुन्छ भन्ने हिसाबले उहाँ यहाँबाट जानुभयो। जाने आउने भइरहन्छ, आउने जाने भइरहन्छ। उहाँ योभन्दा 1.5 महिना अगाडि यो कोरोना भाइरसको समस्या हुनुभन्दा अगाडि पनि यहाँ मेरोमा आउने जाने, आउँदाखेरि खाना हुन्छ, म आउँदैछु है भाउजू, भात पकाइदिए भन्नुहुन्छ, आउनुहुन्छ। अनि उहाँ चाहिँ पहिला एकजना श्रेष्ठको घरसँग मिलेर बस्नु भएको थियो, त्यसदेखि पछि उहाँ पुष्करकोमा सर्नु भएछ। म पुष्कर पन्तलाई पनि चिन्छु, पुष्करजी पनि मेरो साथी हो। ठिकै छ, अब पुष्करजीकोमा जाँदाखेरि उहाँलाई राम्रो भयो, उहाँ पनि जानुभयो, तर पुष्करजीकोमा गएर पनि उहाँ मेरोमा आउने जाने भइरहेको। यो 2 हप्ता अगाडि मात्रै मेरो वाइफले भन्दै थियो, पवनले फोन गरेको थियो मलाई, सबै ठिकै छ, राम्रो छ, बसिराखेको छु भाउजू, चलिराखेको छ भनेर भन्दै थियो।
हजुर हजुर
अब अहिले मैले चाहिँ तपाईँको यो युट्युब अथवा फेसबुकबाट उसलाई चाहिँ एकदमै उसका चाहिँ मनमा दुनियाँ जागेका कुराहरू पैदा भएका, एकदम मैले सहयोग नपाएको, एकदमै मलाई अन्याय अत्याचार भएको कुराहरू सुने।
हजुर हजुर हजुर
अनि यो सन्दर्भमा अब मेरो त कर्तव्य, उसले मलाई त एकदमै राम्रो किसिमले चाहिँ विश्वास गर्ने भएकोले मैले उसलाई फोन गरेँ। कति मान्छेले मलाई फोन उठाएन, के भयो भन्ने भयो, तर मेरो दुई रिङमा उसले फोन उठायो।
हजुर हजुर हजुर।
अनि दाइ मैले सबै कुराहरू गरेँ, गुरु तपाईँ यो यस्तो यो ठाउँमा बसेर तपाईँले त्यस्तो केस भइराखेको छ, पहिला यस्तो कुराहरू किन गर्नुभयो, के गर्नुभयो भन्दाखेरि दाइ मैले सुने अनुसार उसलाई घर बेटीहरू घरमा बसेको ठाउँबाट उसलाई चाहिँ नि अब यता भाडा साडा पनि लिने, अनि काममा पनि जानुपर्ने, भाडा तिर्नको लागि काम गर्नुपर्ने, काम गर्न जाँदा पनि तँलाई कोरोना भाइरल भएको हुन्छ, यहाँ नआइज अथवा यहाँ आउन मिल्दैन, यहाँ नआइदियो भने राम्रो हो, बाहिर बाहिरै बस अथवा चाहिँ नि के गर्नुपर्छ गाडीमै बस भने जस्ता यस्ता दुनियाँ टर्चरहरू भयो रे दाइ।
यसो यसो गरौँ नारायणजी, होइन फिलिङ एकछिन म यसो गरौँ नारायणजी, मैले यहीँ रोकेँ, नारायणजीलाई मैले यहीँ रोकेँ।
अब उसलाई खानुपर्छ, मैले पैसा तिर्नुपर्छ। हजुर
अहिले म अलिकति तपाईँको कतातिर जाउँ भने अहिले चाहिँ आफूले देखेका र उनको उसको बारेमा मात्रै कुरा गरौँ होइन। त्यसपछि मैले योभन्दा अगाडि पुष्करजीका कुराहरू पनि ल्याएको छु र म फेरि दुईजनाको बिचमा यसो हो उसो भन्ने हिसाबमा म जान पनि चाहन्न र एक्ज्याक्ट स्थिति के हो भनेर संसारभरिका मान्छेहरूले चासो राख्नुपर्ने।
हजुर
तपाईँले झोला बिसाएको, तपाईँकै घरमा झोला बिसाएको एकजना भाइ होइन, इमान्दार भाइको स्वभाव कस्तो थियो, तपाईँसँग के भन्नुभयो, ती मात्रै मैले कुरा गरेँ। तपाईँ पनि अहिले एकछिन सुनिराख्नु है, म एउटा सानो त्यही अहिलेको भिडियो टर्चर त्यो भिडियो मैले देखाउँछु ताकि किनभने यो लाइभको बिचमा चाहिँ के हो भनेर मान्छेलाई हुनसक्छ, म त्यसलाई प्रश्नाउँछु। तपाईँ होल्डमै राखिराख्नु है, होल्डमै राखिराख्नुहोस् है एकछिन।
हस्।
मैले हार खाएको छुइनँ, किनभने मलाई कसैले पनि दिँदैनन्।
तपाईँहरूले यो भिडियो जो सुनिरहनु भएको छ अहिले,
अब यहाँ छँदै छँदैन मलाई। म गएपछि सास फेरेपछि कोरोना लाग्छ भनेर भाग्छन् नेपालीहरू यहाँ अमेरिकामा अहिले मसँग।
यो भिडियो सुनिरहनु भएको छ,
अनि न मलाई कसैले एक रुपियाँ दिन्छन् पनि, यहाँ कसैले दिँदैनन्। बरु पाकिस्तानीले दिन्छु भनौँ त आइज, बरु तँलाई म रिस्पेक्ट गर्छु भनौँ पाकिस्तानी।
सुन्दै हुनुहुन्छ तपाईँहरू?
अब उसलाई नेपालका सबै मान्छेलाई लुटेका हुन्, तर मलाई आज घरबाट निकालेका छन्।
खोइ रोक्यो भाइ।
ए म सुन्दैन, म तपाईँ सुन्नुहुन्छ है?
तर नेपाल आमाको कसम खाएर भन्छु, म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरो देश नेपालका छोराछोरी बाँचिरहुन्, मेरा बाबुआमा पुर्खा सबै बाँचिरहोस्। अमेरिकामा मैले काम गर्न पाउँदिनँ, तपाईँहरूलाई थाहा होला, फेलोनी टु लागेको मान्छे अमेरिकामा काम गर्न पाउँदैन। त्यो मान्छेलाई यहाँ चाहिँ कुनै पनि कम्पनीमा काम दिँदैन। अनि मसँग पैसा पनि छैन, खानेकुरा केही पनि छैन, अब एक रुपियाँ पनि तपाईँहरूसँग म भन्छु केही छैन। तर म तपाईँहरू अरूलाई जति हुनुहुन्छ, मैले मेरो जीवनको लागि त अब मलाई माया छैन, तर अब तपाईँहरूको लागि तपाईँहरू सोच्नु, बाहिर केही खानेकुराहरू बिल्कुलै बजारमा छैन, तर भएको पनि सडे गलेको खानै नहुने सबै त्यो विषादी भएको चिजहरू चाहिँ त्यो पाखामा फाले जस्तो चिज चाहिँ बेच्न राखेको छ अहिले बजारमा। अब मैले पहिल्यै किनेर राखेको थिएँ, आज मेरो सबै खोसेर खानेकुराहरू लगिदिए। घरमा चोरी भयो, अनि गाडीमा हालेर राखेको आफ्नो गाडीबाट पनि चोरी भयो खानेकुरा। आज चामल मेरो 5 बोरा थियो, 5 बोरा चामल किनेर राखेको थिएँ आफूले पैसा खोजेर, तर आज मेरो त्यो पनि लगिदिए।
खै त बिचमा गयो त्यतिकै, यहाँ मेरो भिडियो बिचैमा गयो, त्यसकारण अरू तपाईँहरूले जुन भिडियो सुन्नुभयो, खास गरी भिडियो कम्प्लिट त्यति हो कि अरू पनि छ? मैले भिडियो देखाएँ, खास गरी कुन विषयमा के विषयमा चर्चा भइरहेछ भन्ने कुरो जान्नु जरुरी पनि छ। फेलोनी र लागेर जेल गएका हुन् भनेर उनीहरूले भनेका छन्। त्यस कारणले मैले के भन्न खोजेँ भने प्रमाण आफैमा छ। जस्तो पहिले आउँदाको अवस्था कस्तो थियो भनेर नारायण भाइले पनि भन्नुभयो र मैले कुन विषयमा तपाईँहरूलाई यो प्रकाश पार्न खोजेको छु भन्नका लागि मैले त्यो भिडियो अलिकति प्ले गरेको हुँ। र तपाईँहरू फेरि पनि म यो अनुरोध गर्छु, तपाईँहरूले जो सुन्नु भएको छ त्यो स्थिति पटक्कै होइन। तपाईँहरू पनि नेपालमा घरभित्रै बस्नु भएको छ, हामी पनि अमेरिकामा घरभित्रै बसेका छौँ। अत्यावश्यक ठाउँहरूमा काम गर्न जानै पर्ने अवस्थामा हामीलाई बचाउनका लागि जाने एउटा चाहिँ स्वास्थ्य क्षेत्रका मान्छेहरू काममा जानै पर्छ, औषधि व्यापारीहरू जानै पर्छ। अब अत्यावश्यक वस्तुहरू सबै ओपन भएका छन्, कुनै पनि खानेकुराको काहीँ क्राइसिस छैन।
विगतको अवस्थामा कोरोना लाग्नुभन्दा अगाडिको पसलको जुन सामानहरू जुन हिसाबमा पाइन्थ्यो त्यही हिसाबमा पाइने अवस्था पनि छ। त्यस कारणले यी तपाईँहरूले अब मैले अलिकति त्यो देखाउन किन पनि खोजेको हुँ भने भिडियोमा आएका कुराहरू तपाईँले जो देख्नु भएको छ ती कुराहरू सबै निराधार हो भन्न पनि हामीले भन्नुपर्ने हुन्छ। त्यस कारणले अब त्यसमा कुनै तथ्य छैन, कुनै आधार छैन।
होइन, अब यसमा म एउटा जोड्छु है दाजु।
हस् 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 नारायण भाइ, मैले नारायण भाइकैमा जान लागेँ, भन्नुहोस् त भाइ।
यसमा उसले मैले कुनै पनि मेरो आफ्नो उसको बारेमा मैले बोलेको हो, मैले बोल्न जानिनँ भने पनि म मिडियामा भरे चाहिँ नि म पर्सु दाईसँग पनि कुरा गर्छु, मलाई फोन गराउनुहोस् पनि भनेको छ।
हजुर
उसले जे भनेको छ घर बेटी अथवा जसैको नाम ल्याएछ त्यो ऊ बोल्या हो, मैले रिले गरिदिया मात्रै हो।
हजुर
मैले यो दाईभन्दा अगाडि मलाई धेरै ठाउँबाट खबर आयो, खबर आइसकेपछि मैले फोन गरेँ, फोन पनि उठ्यो। तर समग्रमा भन्नुपर्दा ऊ त्यस्तो खालको मान्छे होइन, ऊ इमान्दार मान्छे पहिला थियो।
हजुर
अब अहिले उसलाई एकदमै फ्रस्ट्रेसन भए जस्तो मैले बुझेको छु। किन हो, किन उसको यो भिडियोमा पनि उसका आँसुहरू बगेको देखिया छ, ऊ रोको छ। अब मान्छेलाई कुनै समस्या नपरिकन त्यसो गर्दैन जस्तो मलाई लाग्छ।
हजुर
तर जुन अब अमेरिकामा खान पाइएन, सडे गलेकाहरू पाउँदैन, यो यसो गरेका छ, नेपालीमा यसो भन्ने यो समाचार चाहिँ म एज अ उसको एउटा घरमा बसेर सँगै छ कति 3-4 वर्षसम्म सँगै बसेको कारणबाट उसलाई के भन्छु भने यो कुरा चाहिँ उसले जे बोल्या छ बोल्न नचाहँदा चाहँदै बोलेको हो कि यस्तो चाहिँ छैन, यो चाहिँ निराधारै दाइले भनेको कुरा यो चाहिँ निराधारै हो। तर उसलाई व्यक्तिगत अब बसाइमा अथवा कतै अथवा काहीँ केही परेको छ भने चाहिँ अब उसको मनको कुरा उसले के भनेको छ भने मेरो वेदना म मिडियामा बोल्छु भनेकै छ।
हजुर, ठिक छ ठिक छ। किनभने हामीले कसैलाई पनि अन्याय नपरोस् भन्ने कुरो हो। जस्तो त्यो भाइलाई पनि अन्याय पर्नु हुँदैन, तपाईँसँग त अहिले खासै सम्बन्ध राम्रै छ, पुष्करजीलाई पनि अन्याय पर्नु हुँदैन भन्ने हामी ठान्दछौँ। घरवालाहरूलाई पनि कमसेकम पनि कसैलाई टर्चर, किनभने पुष्करजी त्यसमा पनि अब सोसाइटीको एकदमै लिडरसिप मान्छे पनि हो, उहाँलाई सबै कुराहरू थाहा पनि छ। मलाई अब धेरै हजुर
होइन दाइ, पुष्करजीको जब नाम आउने साथ म दङ परेँ। पुष्करजीलाई त म योभन्दा 15 वर्ष अगाडिबाट चिन्छु नि त उहाँलाई।
त्यही त त्यही त त्यही त,
अनि कसरी फेरि यो मान्छेले दाइ, यो पवन गुरु भन्ने मान्छेले पुष्करजी राम्रो मान्छे भनिराखेको छ त मसँग।
हो
अनि मै मेरो वाइफ नि पुष्करजीलाई चिन्ने हो नि त, उहाँ क्यारिकेचर गर्ने मान्छे, उहाँ चाहिँ राम्रो मान्छे हो नि त।
हो नि,
तर अब अहिले एक्कासी आएर उहाँले त्यो गुरुले त्यसो भन्दाखेरि अब के भएको हो यो उहाँहरूको कुरा छ दाइ।
हो
गुरु बोलेको कुरा मैले लिएको, तर गुरुले बोल्दा बोल्दै उसले अलिकति बोल्न जानेको छैन, किनभने यहाँ त्यो बाहिर घाँस पराल के सुकेको सडे गलेको चिन्ने अवस्था छैन। This is America man.
अलिकति नारायण भाइ मैले प्रश्न आएँ, अरू कुराहरू आन्तरिक रूपमा जे भए पनि बाह्य रूपमा सबैले देख्ने कुराहरू र पत्यार नलाग्ने खालका कुराहरू के छन् भने अमेरिकामा सडे गलेका खानेकुरा मात्रै बिक्री भएको हुन्छ, बाहिर राखिएका त्यस्तो अवस्था छैन पहिले जस्तो, सबै एक दिन मर्ने अवस्था छ भनिनु सरासर गलत छ। अर्को कुरो, कोरोना लागेको थाहा पाएपछि बोरामा हालेर स्टिच लाएर चाहिँ मान्छेलाई फाल्छन्, ट्रकमा हाल्छन् भन्ने जस्ता कुराहरूले चाहिँ के देखिन्छ भने नर्मल मानिसले बोल्ने कुरा भन्दा अलिक फरक खालकै भइसकेको छ नारायण भाइ।
छ गलत
त्यसमा तपाईँले त्यसलाई पनि त्यो लास्टमा
होइन, हो सही कुरो हो दाइ, सही कुरा हो त्यो।
त्यसैले कस्तो छ भने अरू कुराहरू होलान्, इन्टरनल रूपमा के भयो त्यो हामी जान्न सक्दैनौँ, किनभने त्यसमा म त्यो भाइसँग पनि बसेर कुरा गर्छु, पुष्करजीसँग बसेर फेरि पनि म कुरा गर्छु। तपाईँले सबै कुराहरू भन्नुभयो, त्यो चाहिँ के हो भने एउटा एकदमै राम्रो मान्छे पनि यो कठिन परिस्थितिमा डिप्रेसनमा जान लाग्यो भने मान्छे अस्वाभाविक स्वभाव देखाउँछ, अस्वाभाविक कुराहरू बोल्छ, अस्वाभाविक क्रियाकलाप गर्छ भनेर भनिन्छ। त्यस्तो स्थिति आएको पनि हुनसक्छ, किनभने यो भनेको
त्यही त दाइ मैले भने नि, मान्छेमा आँसु कि हर्षमा आउँछ कि चाहिँ नि तपाईँको साह्रै दुःखमा आउँछ। म यति जान्दछु यो मान्छेले एउटा चाहिँ नि 7-Elevenमा काम गरेर दाइ, एउटा चाहिँ नि हली काम गरेर तपाईँको 35 देखि 40 हजार लुज गरेको वर्ष दिन हुँदैछ।
त्यही त तपाईँले त्यो घटना पनि सुनाउनु भयो। कुनै एउटा सामान्य मनमुटाव भएर पहिले काम गरेको ठाउँमा ओनरसँग झगडा गर्दाखेरि उसले फेलोनी खेप्नु पर्यो, जेल जानु पर्यो र 35-40 हजार ए अझ कोवर्करसँग, हजुर।
अनर होइन, कोवर्करसँग दाइ, कोवर्करसँग।
अब यसो छ, त्यो पाटो चाहिँ अब लगभग हामी यहाँ त्यो विषय पनि नजोडिएका कारणले त्यतातिर अब जति हामीले बुझ्यौँ त्यतातिर नजाउँ।
नजाउँ नजाउँ। मैले यसो मलाई दाइले यसको बारेमा यो कस्तो खालको मान्छे हो भन्दाखेरि मैले भन्नुपर्छ, ल्याएदेखि र अहिलेसम्म जानेको कुरो हालेको मात्रै हो,
हजुर, होइन, त्यसले के बुझिन्छ भने भाइ, जुन बेला भाइले त्यो बेला पनि सहनशीलता अलिक कमजोर भएकै कारणले झगडा गर्न पुग्यो र झगडा गरिसकेपछिको हात हालिसकेपछिको परिस्थिति कस्तो हुन्छ भन्ने कुरो नबुझिकन गरेको कारणले र अहिलेका कुराले मैले त्यति मात्रै जोड्न खोजेको हो नारायण भाइ यसमा, किनभने मान्छेको नेचर पहिलेको काम गर्दा र अहिलेको लागि नै कम्पेयर गर्छ।
बुझे?
यो चाहिँ एउटा मनोविज्ञानले त्यो कुरो पनि अन्वेषण गर्ने भएको कारणले मैले अलिकति भाइलाई जोड्न खोतल्नलाई आग्रह गरेको मात्रै हो होइन। त्यसले पनि किनभने कतिपय मान्छेहरूमा सहनशीलता कम भयो भने तुरुन्तै त्यसको रियाक्सन गर्दा रियाक्सनबाट आउने परिणाम के हुन्छ थाहा नपाइकन गरिन्छ र कहिलेकाहीँ परिणाम भनेको एकदमै प्रतिकूल पनि आउन सक्छ। र मैले यसैले मात्रै जोडेको हुँ भाइ यसको लागि। र म अलिकति अब भाइलाई भनिदिनु होला, किनभने यो परिस्थिति भनेको सामान्य मान्छेलाई पनि असामान्य परिस्थिति बन्ने अवस्था भएको छ र त्यो भाइको मेन्टल्ली केही समस्या भएको छ भने पनि उहाँले हिचकिचाहट बिना नै एउटा मानसिक डक्टरकोमा पनि जानुपर्ने हुनसक्छ। कसैको घरमा बसेर चाहिँ सेल्फ क्वारेन्टाइन 20-22 दिन बस्नुपर्ने हुन्छ। त्यस्ता रोगीहरूको, त्यस्ता मानिसहरूलाई हामीले सहयोग गर्नुपर्छ। नारायण भाइले पहिले पनि सहयोग गर्नुभयो, अहिले पनि हामीले त्यतातिर यसको सोलुसनतिर लाग्नुपर्छ भन्दै मैले नारायण भाइसँग यति नै भने कि अरू केही छ नारायण भाइ उहाँको बारेमा?
मेरो एउटा शब्द छ, एउटा कुरा के क्लियर गर्छु भने मैले गर्नुपर्ने सहयोग चाहिँ नेपाली समाजमा जे छ मलाई भाग लागोस्, म रगतले सही गरेर सपोर्ट गर्छु, सहयोग गर्छु।
हजुर, हस्, हजुर हजुर हजुर
अर्को कुरो के छ भने आम नेपालीहरूले जसले यो लाइभ सुन्नुभएको छ, म नारायण खरेल 20देखि 21 वर्ष लाग्यो युएसको भर्जिनियाको बर्क भन्ने ठाउँमा बसेको।
हजुर हजुर हजुर,
त्यो जुन पवन चापागाईले बोल्नु भएको छ यहाँ नेपालीहरू मरे, खान पाइएन, लाउन पाइएन, यो सरासर गल्ती छ। यहाँ कोही मरेको छैन, नेपालीहरूलाई त्यस्तो बिरामले भेटेको जस्तो पनि मलाई लाग्दैन। यहाँ मेरै फ्यामिली मेम्बरहरू वरिपरि अराउन्डमा छ, कोही के त्यस्तो कोही छैन। काममा नजाने मान्छेहरू काममा नगएका छन्। मेरै वाइफ नर्स हो, ऊ हस्पिटलमा 5 दिन काम गरेर आउँछिन्। सानो 14 महिनाको बच्चा छ, एकदम ठिक छ। त्यसले गर्दा आदरणीय दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई म क्लियर गराउँछु, अहिलेसम्म भगवान नवदुर्गा पशुपतिनाथको रक्षाले गर्दा हामी नेपालीहरूमा न्युयोर्कको 5जना परिवार बाहेक हामीमा त्यस्तो केही पनि छैन। तपाईँहरू सुर्ता नमान्नुहोस्। यो संसारको कुना कुनामा बसेर जसले यो हाम्रो पवनजीको भिडियो हेर्नुभयो, उहाँको आफ्नै पीडाले गर्दा आफैलाई अशान्ति भएर यस्तो कुरा बोल्नु भएको। समाजमा कसैलाई केही छैन, ढुक्क भएर बस्नुहोस्। अहिलेसम्म श्री पशुपतिनाथले हामीलाई रक्षा गर्नु भएको छ, आशा छ उहाँले गर्नुहुन्छ। जय पशुपतिनाथ,
Thank you, thank you एकदमै नारायण भाइ। तपाईँले आफ्नो तर्फबाट पनि समग्र आफ्ना सबै बन्धुबान्धव आफन्त र संसारभरि रहनुभएका नेपालीहरू जसले एउटा त्यो भिडियोबाट यो त अमेरिकामा त सकिएछ, सबै सब सूचनाहरू लुकाइँदो रहेछ भन्ने खालको भ्रम पनि हुन सक्थ्यो, त्यसलाई क्लियर पार्नुभयो र क्लियर पार्नका लागि जे छ त्यही कुरो बोल्दा क्लियरै छ, यहाँ कुनै कुरो लुकाउनु पर्ने कुरै छैन। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा छौँ र जुन अवस्थामा पहिले थियौँ, पहिले काममा जान्थ्यौँ, अहिले घरमा बसेका छौँ, फरक त्यति छ, त्योभन्दा अरू केही फरक छैन। यति भन्दै तपाईँलाई म मेरो व्यक्तिगत फेसबुक लाइभबाट धेरै धेरै धन्यवाद दिँदै अम्बिका बहिनीले पनि हेरिरहनु भएको छ र यसलाई यो एकदमै महत्त्वपूर्ण म्यासेज भएको कारणले पनि सबै ठाउँमा पुग्न सकोस्, ताकि यो जरुरी विषय पनि हो, किनभने यसलाई ढिलो गर्नुपर्ने विषय होइन। कोही पनि यसबाट भिक्टिम नहोस्, न पुष्करजी, न तपाईँ, न त्यो भाइ। यति भन्दै म तपाईँसँग बिदा हुँदै म पुष्करजीसँग जान्छु। नारायणजी भिडियो हेर्दै गर्नुहोला है त। हस् हस्, thank you दादा, जय पाथिभरा।
जय पाथिभरा।
आदरणीय दर्शकहरू, पवन चापागाई भाइको भिडियो तपाईँहरूले हिजो देख्नुभयो, संसारभरि पुगेको छ। पुष्करजी, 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 तपाईँको आवाज अलिकति कम आइरहेछ।
हजुर हजुर हजुर, भन्नुहोस् न।
ल अहिले ल तपाईँले अहिले नारायण भाइको पनि सुन्नुभयो नि कुराहरू।
सुने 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 हजुर सुने।
खास गरी के हो भने नि, एउटा व्यक्तिको ब्याकग्राउन्ड कस्तो थियो हिजो, र किनभने हिजो अब तपाईँ संलग्न छैन, कोही संलग्न छैन, तर हिजो त्यहाँ आएर एउटा घटना उहाँको घटेछ र कहिलेकाहीँ यस्ता घटनाहरू यसरी घट्छन् कि जो मानिससँग सहनशीलता हुँदैन त्यसपछि त्यसको रिफ्लेक्सन पनि आउँछ।
हो
एउटा साइकोलोजिस्टहरूले पनि, मनोवैज्ञान डक्टरहरूले पनि तेरो प्रिभियस अवस्था कस्तो थियो भनेर पनि मान्छेले सोध्ने गर्छ, होइन पुष्करजी? होइन, तपाईँ हस्पिटल जानुभयो भने तेरो हेल्थ हिस्ट्री के हो भनेर सोधिन्छ।
हजुर हजुर हो सही
त्यसै गरी मैले नारायण भाइकमै झोला बिसाएको त्यो भाइ र हिजोको त्यो झगडा जे भयो, एउटा कोवर्करसँग सहन सक्ने क्षमता भएन अथवा कुन हिसाबमा त्यो घटना भयो त्यसलाई मैले जोडेँ, तपाईँले उहाँका कुराहरू सुन्नुभयो। र अब अहिले केही कुराहरू मैले अलिकति भिडियो पनि प्ले गरेँ त्यहाँ भन्दाखेरि मलाई घरबाट निकालिएको भन्ने खालका कुराहरूमा तपाईँकामै आज राति उहाँ सुतेर काममा जानुभएको छ, होइन त?
सुने। हो अहिले पनि काममा जानु भएको छ। बेलुका 8 बजे उहाँलाई मैले प्रत्यक्ष देखेको मेरो घरमा। अहिले पनि उहाँ काममा जानुभएको छ। अब भरे पनि उहाँ कामबाट यहीँ घरमा आउनुहुन्छ।
त्यहीँ आउनुहुन्छ।
अहिले उहाँ काममा हुनुहुन्छ। अहिले हजुरहरूले भेट्न चाहनुभयो भने यहाँ मेरो घरबाट 10-15 मिनटको बाटोमा उहाँ काम गर्नुहुन्छ। अहिले पनि काममै हुनुहुन्छ उहाँ।
जस्तो तपाईँलाई आज बिहान फोन सम्पर्क हुँदा उहाँले के भन्नुभयो त हिजोको भिडियोको बारेमा? त तपाईँले नेपालबाट तपाईँको छोराले राति 3 बजे फोन गरेर भनेपछि तपाईँको नाममा जोडिएर भिडियो आएको कुरो थाहा पाउनुभयो।
एकदम हजुर हो सही।
अनि त्यसपछि तपाईँले खोज्नुभयो उहाँलाई अथवा उहाँलाई तपाईँले फोन गर्नुभयो र त्यसपछिको तपाईँहरूको कन्भर्सेसन कस्तो भयो?
मैले उहाँलाई खोजेँ, बिहान उठ्दाखेरि 5 बजे उहाँ चाहिँ काममा गइसक्नु भएछ उठेर हेर्दाखेरि। र मैले फोन गर्न खोज्दाखेरि उहाँको फोन पनि डिस्कनेक्ट छ होइन। त्यसपछि उहाँले 8:30 बजीतिर मलाई आफैले फोन गर्नुभयो अर्कै नम्बरबाट, सायद उहाँको कामको होला अथवा साथीभाइको सेलफोन नम्बर होला उहाँको। भन्नुभयो दाइ, मैले भने भाइ किन यस्तो भिडियो हालेको, के भयो गल्ती, मैले तपाईँलाई के गल्ती गरेँ, तपाईँलाई मैले आफ्नो भाइ जस्तो राखेको थिएँ भन्दा दाइ मैले गल्ती गरेँ, मैले चाहिँ किन किन यस्तो मलाई नै थाहा भएन, म सरी दाइ, तपाईँ जस्तो मान्छेलाई मैले बदनाम गर्न खोजेँ, म अब दाइ यो महिनाबाट सर्छु, मलाई लाज भयो तपाईँसँग बस्नलाई, म अब यो तपाईँसँग बस्दिनँ, म जान्छु भन्ने चाहिँ उहाँले कुरा गर्नुभयो।
हजुर, यसको मतलब तपाईँ घरवाला र उहाँ घर भाडामा बस्नेको बिचमा कुनै पनि समस्या छैन।
छैन, अहिलेसम्म कुनै पनि समस्या छैन। उहाँलाई मैले कुनै पनि नकारात्मक कुराहरू गरेकै छैन, नराम्रा कुराहरू उहाँसँग मैले बोलेकै छैन। सधैँ सद्भाव, माया र राम्रो व्यवहार गर्दै आएको छु। मैले उहाँलाई कुनै पनि नकारात्मक व्यवहार गरेकै छैन।
अब जस्तो त्यो भिडियो हेर्नेहरूले के बुझ्न सक्छन् भने अमेरिकामा बस्ने घरबेटीहरू त यस्तो अवस्थाको व्यवहार गर्दा रहेछन् घर भाडामा बस्नेहरूलाई भनेर आउन सक्छ। तपाईँ समस्त अमेरिकामा मात्रै नभएर संसारभरिका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त? एकपटक तपाईँको आफ्नो प्रस्तुति जस्तो अहिलेको अवस्थाको अबको बारेमा पनि तपाईँ बताइदिनुहोस् न।
अहिले त यो अब भाइरसको अहिले चाहिँ सनसनी छ, विश्वमा महामारी फैलिएको छ। यो स्थितिमा पनि हामीले आफूसँग बसेका साथीभाइ जोसुकै, चाहे नेपाली होस् चाहे विदेशी होस्, जोसुकै आफूसँग बसेका छन् भने पनि एक त हामीले घरबाट जा भन्न मिल्दैन यस्तो सिचुएसनमा।
हजुर
र त्यही पनि हाम्रो नेपाली भाइ आफ्नै पारिवारिक जस्तोसँग 2 वर्ष जस्तो बसिरहेको भाइलाई मैले कुनै पनि हालतमा यो घरबाट निस्क, तिमीलाई कोरोना भाइरस लागेको छ, मेरो घरबाट निस्क, तुरुन्तै निस्क त्यो भनेकै छैन र हामी भन्दा नि भन्दैनौँ।
हजुर
र हामी नेपालीले एक आपसमा बसेर नेपालीहरू बसेका छौँ भने हामीले हेल्प गर्नुपर्छ। कसैलाई निस्केर जा नराम्रो व्यवहार हामीले नेपालीले गर्दै गर्दैनौँ। अमेरिकाको कुनै पनि ठाउँ बसेका छौँ भने हामीले नेपालीसँग बसेका छौँ भने हामीले कहिले पनि उहाँहरूलाई चाहिँ नराम्रो व्यवहार गरेर घरबाट निकाल्ने प्रयास कहिले पनि गर्दैनौँ।
हजुर हजुर हजुर
हामी सहयोग नै गर्छौँ। एक त म यो कलाकार क्षेत्रमा लागेको मान्छे, समाजसेवामा लागेको मान्छे, भर्जिनिया यो आर्लिङटन, हेरेन्डन, फेयरफ्याक्स काउन्टीमा चाहिँ प्रायः जस्तो मलाई सबैले जानकारी नै छ मेरो नाम, उहाँले चिन्ने नै हुन्छ।
हजुर हजुर।
त्यस्तो समाजसेवा गर्दै हिँडिरहेको मान्छेले एक नेपाली मेरो घरमा बस्छन् भने यस्तो स्थितिमा मैले उहाँलाई घरबाट निक्ली भनेर म कुनै हालतमा पनि भन्न सक्दिनँ।
अहिलेको अवस्था भनेको हामी सबै बाँचौँ र घरमा बस्ने, डेरामा बस्ने, अहिले घरमा भाडामा बस्ने मान्छे भोलि घरवालै हुन्छ हिजो।
पाँचौँ
त्यसकारणले पनि हामीले त्यसलाई एकदमै त्यही रूपमा हेर्नुपर्छ भन्ने हिसाबमा बुझ्नु पनि पर्छ। र अब उहाँले जस्तो हाम्रो नारायण भाइको भनाइअनुसार म मिडियामै पनि आउन चाहन्छु भन्नुभएको छ। हामी कुनै बेला उहाँका विचारहरू पनि लिन सक्छौँ र यसलाई यो विचारलाई अगाडि बढाएर छताछुल्लो पार्ने होइन, समस्यालाई समाधान गर्नेतिर हामी जानुपर्छ।
हो।
उहाँलाई कुनै खालको डिप्रेसन पनि हुनसक्छ। एउटा सामान्य मानिसहरूलाई डिप्रेसन हुने अवस्था आइसकेको छ भने अलिकति असामान्य भएको पनि हुनसक्छ, पारिवारिक कारणले हुनसक्छ, अन्य कारणले हुनसक्छ, होइन, जस्तो ऋणका कारणले हुनसक्छ। त्यस कारणले उहाँका पनि विचारहरू हामी सुन्नेछौँ। र पुष्करजी, अब यो सन्देश म यति धेरै साथीहरूको फोन आएको आएछ मलाई चाहिँ नि, मैले यो लाइभ यहाँ गरिरहेको छु त्यही देखेर पनि होला। मैले तपाईँसँग अरू केही छ पुष्करजी, मैले भन्नुपर्ने कुराहरू, मैले सोध्नुपर्ने केही, तपाईँले क्लियर पार्नुपर्ने कुराहरू केही छ?
अब म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने यी कुराहरू उहाँले चाहिँ एकदमै नसोचिकन बोल्नु भएको छ भिडियोमा, किन हाल्नुभयो केही कुरा मैले बुझ्न सकेको छैन। किनकि उहाँ हिजोसम्म मसँग दाइ भनेर चाहिँ कुरा गरेर सँगै बसेको मान्छे अहिले बिहान आएर यस्तो भिडियो देखियो र उहाँलाई हामीले कुनै पनि नराम्रा अपशब्द गाली गलोज गरेका छैनौँ।
हजुर हजुर,
प्रत्यक्ष अहिले हजुरले चाहिँ उहाँलाई काम गरेको ठाउँमा गएर सोध्न सक्नुहुन्छ र मैले उहाँले काम गरेको ठाउँमा भिडियो पनि खिचेर लिएर आएको छु, त्यो भिडियो सुद्धा म प्रस्तुत गर्छु।
त्यो पनि पठाइदिनु होला न, त्यो पनि पठाइदिनु होला, किनभने
उहाँले क्षमा मागिसक्नु भएको छ, दाइ मैले गल्ती गरेँ, हजुर जस्तो मान्छेलाई मैले चाहिँ आँच पुऱ्याएँ, मलाई माफी दिनुहोस् भनेर उहाँले क्षमा मागिसक्नु भएको छ।
अनि ठिक छ। धेरै धेरै धन्यवाद पुष्करजी। म किन कुन प्रयोजनको लागि यो चाहिँ नि अहिले हामीले कार्यक्रम गर्नै पर्ने ठानेर गरियो भन्ने खालको कुराहरू सबैलाई थाहा पनि भइसकेको छ। तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तर उहाँलाई अब राम्रोसँग अब तपाईँको यो एउटा मनोविज्ञानसँग सम्बन्धित डाक्टरकोमा उपचारमा जानुपर्ने हुनसक्ला अथवा कुनै ठाउँमा तपाईँको क्वारेन्टाइनमा बस्नुपर्ने हुनसक्छ। र यसले के भएको छ भने यो घटनाक्रमले यस्तो पनि आएको छ परिस्थिति भन्ने खालको उजागर पनि गरेको छ। र यसको हजुर
हस्, धन्यवाद।
म तपाईँसँग बिदा माग्दै अहिले चाहिँ म अलिकति यहाँ थोरै यहाँ चाहिँ स्पष्टीकरणहरू केही कुराहरू प्रश्नहरू आएको छन् त्यहाँ, अलिकति त्यो लाइभ पनि हेर्दै गर्नुहोला, केही त्यस्ता कुराहरू आयो भने त्यहाँबाट पनि एन्सर दिन सक्नुहुनेछ है त। पुष्करजी, अहिले तपाईँसँग चाहिँ मैले बिदा मागेँ है त।
हस् हजुर, धन्यवाद, धन्यवाद।
हस्, नमस्कार। तपाईँहरूले देख्नुभयो लामो समयदेखि भर्जिनियाको एनआरडिएलमा बस्दै गर्नुभएका पुष्कर पन्तजीको घरमा बस्दै गर्नुभएका पवन चापागाई भाइले हिजो अनायासै आफ्नो गाडीमा बसेर अमेरिकाको अवस्थाको बारेमा प्रस्तुत गर्न खोज्नुभएछ। कहिलेकाहीँको प्रस्तुति यस्तो नराम्रो बनिन्छ, राम्रैका लागि बोल्न खोज्दा पनि नराम्रो सुनिन पनि सक्छ, नराम्रो देखिन्छ। कहिल्यै लाइभमा नआएको मानिस, मिडियामा नदेखिया मानिस, स्टेजमा नगएको मानिस र तयारी बिनाका मानिसले राम्रै बोल्न खोज्दा नराम्रो रूपमा गएको पनि हुन सक्ला। तर केही कुराहरू अब इन्टरनल रूपमा घरभित्र के भयो, घरवालाले के भन्नुभयो, उहाँहरूको त्यो बारेमा हामी केही पनि भन्न सक्दैनौँ। तर के चाहिँ भन्न सक्छौँ भने उहाँले भनेका दुई चारवटा कुराहरू एकदमै ध्यान आकर्षण गर्नुपर्ने कुराहरू छन्। अमेरिकामा मान्छेहरू तहस नहस अवस्थामा छ, सरसामानहरू बाहिरका सामानहरू चाहिँ नि अहिले चाहिँ बासी सडे गलेका सामानहरू बेचेका छन् भन्ने खालका कुराहरू सरासर गलत हुन्छ। यहाँ कुनै पनि ठाउँमा कोरोना देखियो भने, एउटालाई पोजिटिभ कहीँ मात्रै देखियो भने त्यो स्टोर पुरै क्लिन गरेर सफा गरेर मात्रै बिजनेस सुरु हुन्छ। र हामीलाई नेपालबाट हेरिरहँदा के लाग्न सक्छ भने हामीले सडकको साइडमा भएका सामानहरू प्राप्त गऱ्यौँ भने ठुलो कुरो हुने अवस्थाका पनि छौँ हामी। सामान प्राप्त गर्नु ठुलो कुरो, त्यो कति दिनको सामान हो भन्ने कुराको मतलब नभइकन सामान प्राप्त गरियो भने पनि ठुलो उपलब्धि प्राप्त गरेको भन्ने ठान्ने पनि हामी नै छौँ, जोडिया छौँ, स्वाभाविक हो त्यो कुराहरू। तर स्थिति त्यस्तो पनि होइन। त अर्को कुरो के हो भने कोरोनाको सङ्क्रमणका कारणले मान्छेलाई भयो भनेदेखि उपचारै हुँदैन यहाँ, त्यस कारण ती मान्छेहरू जब देखियो ती मान्छेलाई बोरामा हालेर लगेर चाहिँ ट्रकमा हालिन्छ भन्ने पनि तपाईँले सुन्नुभयो भिडियोमा। ती सबै निराधार कुराहरू हुन्। सबैभन्दा बढी सङ्क्रमित भएको न्युयोर्कमा पनि स्वास्थ्य उपचार असाध्यै सकेसम्म व्यवस्थित भएको छ। अरू ठाउँमा तपाईँ हामी कसैलाई पनि मलाई कोरोना लागेको शङ्का लाग्यो, मेरो चाहिँ मलाई सास फेर्न गाह्रो भयो, मलाई 102 डिग्रीभन्दा माथिको ज्वरो आयो, मलाई चाहिँ डायरिया भइरहेछ, मेरो जिउ कटकट खाएको छ भनेर कसैले भन्यो भने तुरुन्त यहाँको नजिकको अस्पतालमा लगिन्छ। यसकारण म तपाईँहरूसँग के भन्न चाहन्छु भने कहिलेकाहीँ यस्तो परिस्थितिमा परिवार पनि यहीँ आइसकेपछि भाइको डिभोर्स भएको रहेछ, एक्लै बस्दा रहेछन्, योभन्दा अगाडि पनि कुनै घटनामा उनी जोडिएका रहेछन्, त्यस कारणले के हुनसक्छ भने यी सबै कुरालाई हेर्दाखेरि उनीमा डिप्रेसन आएको हुनसक्छ। यसलाई कुनै अप्ठ्यारो मान्नुपर्ने, लुकाउनु पर्ने कुरा छैन। तर के हो भने धेरै स्टोरहरूमा त्यो अवस्था आएको छ, स्टोरहरू बन्द भइरहेका अवस्था पनि छन्। ती मान्छेहरूलाई सेल्फ क्वारेन्टाइनमा ती मान्छेसँग सम्बन्धित मान्छेहरू को को थिए त्यसलाई जोडेर पनि फोन गरेर सरकारले सेल्फ क्वारेन्टाइनमा बस भनिरहेको छ। भने भाइले भनेका कुराहरूमा तपाईँहरू त्यसमा चाहिँ भाइलाई अन्याय पक्कै पनि किन हुँदैन भने हामी कसैलाई पनि अन्याय हुने कुराहरू गर्दैनौँ र सबैलाई न्याय हुनुपर्छ। उहाँलाई डिप्रेसन भएको कुराहरू थाहा नभएको हुनसक्छ, होइन। स्वाभाविक रूपमा एउटा घरबेटीले घरमा बस्दाखेरि आफू सेल्फ क्वारेन्टाइनमा बस्या छ र घरमा बसेको मान्छे सधैँ काममा गयो भने ऊ त्यहाँ बस्नुको कुनै अर्थ रहँदैन। त्यो कुरो सबैलाई जगजाहेर भएकै कुरा छ र ती भाइले भने अनुसारको अवस्था पटक्कै होइन। र यो यही कुराहरू क्लियरिफाई गर्नका लागि पनि मैले तपाईँहरूको सामु संसारभरि जो जो नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, एनआरएनका साथीहरू हुनुहुन्छ, सबैलाई म यो अनुरोध गर्छु, हामी तपाईँले हिजो अस्ति जे देख्नुभएको थियो अमेरिका, आज पनि त्यस्तै छ, त्योभन्दा कुनै पनि परिवर्तन छैन। र जे जस्तो अवस्था आएको छ तपाईँहरूले वेबसाइटमा गएर देख्न सक्नुहुन्छ, त्यो मैले यहाँ बताउनु पनि पर्दैन। र यस कारणले अमेरिकामा हामी सुरक्षित छौँ, व्यवस्थित छौँ, राम्रोसँग छौँ। कोही मान्छेले यदा कदा त्यसै गरी भोलि अर्को मानिसले आएर यस्तो यस्तो भयो अमेरिकामा भएर भनिदियो भने हामीले उसलाई उपचारतिर लाग्नुपर्ने हुनसक्छ, उसको अवस्थाको बारेमा बुझ्नुपर्ने हुनसक्छ। मैले यो आजको कार्यक्रममा दुवैजना सबैभन्दा पहिले ती पवन भाइ अमेरिकामा आउँदा कहाँ आएका थिए, त्यसपछि अहिले कहाँ बसिरहेका थिए, ती दुवैजना भाइहरूका कुराहरू पनि तपाईँहरूको सामु राखेँ। तपाईँहरू आफै थाहा पाइहाल्नु भएको छ। त्यही भिडियोबाट पनि अन्तिममा बोलिएका कुराहरूले पनि त्यो कतिपय बाहिरको बारेमा, अमेरिकाको बारेमा, युरोपको बारेमा थाहा पाउने मानिसले त्यहीँबाट सहजै अनुमान गर्न सकिन्छ, ती कुराहरू चाहिँ गलतै गरेका छन् भाइले भन्ने कुरो तपाईँहरूले थाहा पाउनुहुनेछ। र म यति भन्दै आजको यो समसामयिक विषयबाट तपाईँहरू सबैसँग बिदा माग्दै र यो भिडियोमा भर्खर पछि जोडिनु हुनेहरूले पनि हेर्नुहोला, एकजना नेपाली मूलका भाइले अमेरिकामा सबै कुरो सकियो, अब केही पनि छैन भन्ने खालका अभिव्यक्ति दिएर संसारभरिका नेपालीहरू त्रसित भएको अवस्था थियो। बिहानदेखिको मानिसहरूले फोन गर्नेले फोन गरिरहनु भएको थियो, म्यासेजमा म्यासेज पठाइरहनु भएको थियो, भिडियो पठाइरहनु भएको थियो। यो के हो त वास्तविकता भन्ने हिसाबमा मैले चाहिँ प्रस्ट्याउनलाई यो म लाइभमा, व्यक्तिगत लाइभमा आएको हुँ। र म यति भन्दै म भरे बेलुका भोलिसम्ममा अथवा भरे बेलुकासम्म ती भाइलाई पनि अगाडि ल्याएर यसै गरी तपाईँहरूको सामु आउनेछु। र यो एउटा चाहिँ नि भाइको दोष भन्दा नि यो समय परिस्थितिको कारणले उनलाई त्यो भन्न बाध्य बनाउने परिस्थिति पनि आएको हुनसक्छ। हामीले त्यो कुरा पनि बिर्सन हुँदैन र हामीलाई त्यस्ता अरू पनि लुकाएर बसिएका मान्छेहरू एकदमै विस्फोट अवस्थामा आएको पनि हुनसक्ला, त्यसको चाहिँ एकदमै एक्सट्रिमली माथि गएको अवस्था पनि हुनसक्छ। तर अहिले हामीले त्यसलाई केही भन्न सक्ने अवस्थामा छैनौँ। तर भाइको अवस्था कस्तो छ, स्वास्थ्य कस्तो छ, स्थिति कस्तो छ, त्यसको बारेमा म जोडिने कोसिस गर्नेछु। यति भन्दै म अम्बिका बहिनी, अम्बिका खरेल शिवाकोटी बहिनी र नारायण खरेल भाइ, पुष्कर पन्तजी, तपाईँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरू जसले हेर्नु भएको छ यो भिडियो हेरिसकेपछि आजको कार्यक्रमबाट तपाईँहरू कति क्लियर हुन सक्नुभयो त्यसको बारेमा पनि मलाई मेरै फेसबुक पेज भएको कारणले जो जसले हेर्नु भएको छ मसँग मेसेन्जरमा हुनुहुन्छ, तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ। र यति भन्दै म तपाईँहरू सबैसँग बिदा हुन्छु। यो सन्दर्भ र यो विषयमा आज मैले यहीँ बिट मारेँ। तपाईँहरू सबैको दिन एउटा राम्रो होस् र एकदमै तनावरहित बस्नुहोला। जहाँ जे भएको छ सरकारले गर्न सक्ने जति क्षमता जहाँ जहाँ जे छ त्यो अनुसार गरेको छ। घरभित्रै बसौँ, मनलाई स्थिर बनाऊँ, राम्रो रमाइलोसँग चाहिँ दिनहरू बिताउँ र यस्ता खालका भ्रामक खालका भिडियो पनि हुन सक्छन् भन्ने पनि बुझौँ। यति भन्दै म तपाईँहरू सबैसँग बिदा हुन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।